नेपाल सरकारमा किराँत लिपि भनेर सूचीकृत भयो, इन्डियाको सरकारमा तपाईँको याक्थुङ लिम्बू लिपि भनेर सूचीकृत भयो, अनि तपाईँको उता याक्थुङ चुम्लुङ, याक्थुङहाङ चुम्लुङ कालिम्पोङले श्रीजङ्गा लिपि भनेर सूची के अरे निर्णय गर्यो। यो जम्मै मिलाएर दुईटा ल्याउँदाखेरि किराँत श्रीजङ्गा लिपि लेख्दा ठिकै होला, ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब नेपालमा किराँत लिपि भनेर तपाईँको सूचीकृत गरेको छ।
भनेपछि नेपाल सरकारले श्रीजङ्गा लिपि चिन्दैन,
किराँत लिपि भनेर चिन्छ। त्यो किराँत भनेको चाहिँ कतिले हामी किराँतसँग सम्बन्धित होइनौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ उहाँहरू, तर त्यसमा म चाहिँ सहमत छैन। किनभने इमानसिंह चेम्जोङले पनि लेख्नुभएको धेरै तपाईँको के अरे दस्तावेजहरूमा याक्थुङ भाषामा याक्थुङ भनेर लेख्नुभएको छ, त्यसलाई ठ्याक्कै नेपालीमा अनुवाद गर्दा किराँत भनेर लेख्नुभएको छ, इङ्ग्लिसमा पनि तपाईँको त्यो किराँत भनेर लेख्नुभएको छ। याक्थुङ र किराँत भने चाहिँ पर्यायवाचीको रूपमा इमानसिंह चेम्जोङले पनि प्रयोग गर्नुभएको पाइन्छ, एउटा कुरा। अर्को कुरो चाहिँ के भने हामी लिम्बूहरू अब किराँतसँग असम्बन्धित हौँ भन्ने मान्छेहरू कतिजना हुनुहुन्छ, तर मैले अघि भने यसमा चाहिँ म सहमत छैन। किनभने किराँत सभ्यता भनेको तपाईँको यहाँको विभिन्न धार्मिक दस्तावेजहरू, विभिन्न सरकारी दस्तावेजहरूमा यो जाति चाहिँ काश्मीरको पुछामान्दादेखि लिएर उता बर्मासम्म, माथि तपाईँको के अरे के भन्छ तिब्बतको अझ माथिको नि के भन्छ कतिले, तर कतिजना विद्वानहरूले चाहिँ अब धेरै जसो विद्वानले तिब्बतदेखि दक्षिण, काश्मीरको पुछामन्दादेखि पूर्व, तल तपाईँको के अरे विन्ध्याचल पर्वत जहाँ गुजरातमा पर्छ अरे त्यो विन्ध्याचल पर्वत, त्योदेखि तपाईँको के अरे के भन्छ उत्तर, पर तपाईँको यो के अरे के भन्छ बर्मा छेउ कता कता उसतिर त्यहाँदेखि पश्चिम, यो भित्र चाहिँ पहिला किराँतहरू मात्र थिए भनेर आर्यहरू प्रवेश गर्दाखेरिको रहेछ। यो आर्य ग्रन्थहरूमा थुप्रै पाइन्छ। अनि यहाँ चाहिँ यो चाहिँ के अरे के भन्छ यति सौ, यति हजार वर्ष, यति लाख वर्ष अगाडिदेखि यहाँ बसेको भन्ने थुप्रै थुप्रै विद्वानहरू लेखेको पाइन्छ। अनि त्यसमा चाहिँ के भने किराँत भनेको चाहिँ ठाउँ ठाउँमा राज्य गरेर बसेको थियो। नेपालको हकमा चाहिँ राई र लिम्बू याखारुन भनेर थुप्रै विद्वानहरूले लेखेको छ। हामी जुन पहिला विभिन्न जातिमा अहिले छुटेका छौँ किराँत जातिहरू, किन विद्वानहरूले, मानवशास्त्रीहरूले, इतिहासकारहरूले थुप्रैले बोले, थुप्रै लेखेका छन् त। हामी यो के अरे राई र लिम्बू याखारू यिनीहरू चाहिँ किराँतै हुनै भनेर लेखिरहेको छ थुप्रैले। अनि यिनीहरू चाहिँ लाखौँ वर्ष पुरानो, कति कति त्यहाँ उसमा मैले पनि लेखेको छु त्यो उहाँहरू मैले उद्धृत गरेर यहाँको यस्तो अनादिवासी हुन् भनेर उहाँले लेख्नुभएको छ। इमानसिंह चेम्जोङले लेख्नुभएको कतिवटा के अरे के भन्छ दस्तावेजहरू हेर्दाखेरि चाहिँ 26 जुलाई 1925 सन् 26 जुलाई 1925 मा चाहिँ याक्थुङहाङ चुम्लुङ कालिम्पोङमा चाहिँ यही भाषा संस्कृति प्रचारको क्रममा सिक्किमको मार्ताममा चाहिँ श्रीजङ्गा ते औँसी मारिएको हुनाले उहाँको के अरे के भन्छ नाममा चाहिँ यो श्रीजङ्गा नै यसको लिपिको नाम चाहिँ नामाकरण गरौँ भनेर त्यहाँबाट नामाकरण गरेको देखिन्छ श्रीजङ्गा चाहिँ। अनि कतिले भनिरहेछ श्रीजङ्गा ते औँसीले नै यो आविष्कार गरेको भनेछ, तर अहिलेसम्मको उसमा चाहिँ श्रीजङ्गा ते औँसीले आविष्कार गर्नुभएको होइन, उहाँले चाहिँ पुनरुत्थान गरेको भनेर अब धेरै विद्वानहरूले जम्मै लेख्नुभएको छ। अनि त्यो पुनरुत्थानकर्ताको नाममा चाहिँ अहिले श्रीजङ्गा लिपि भनेर नामाकरण गरेको पाइन्छ। यता आएर नेपाल सरकारले अहिलेसम्म जानकारीमा भएसम्म विक्रम सम्वत 2032 सालतिर, 32 सालै पनि कतिले भनेछ, 32 सालमा चाहिँ यो लिपिलाई किराँत लिपि ब्राकेटमा फेरि कति ठाउँमा चाहिँ चन्द्रपुलिङ लिपि भनेर पनि सूचित गरेको पाइन्छ।
चन्द्रपुलिङ भन्नाले चाहिँ
यो मैले बुझेको छैन, चन्द्रपुलिङ भन्ने ब्राकेटमा हालेको छ, होइन। अनि तपाईँको यो के अरे के भन्छ यो सूचित गरेको पाइन्छ। अब यो कुराहरू जम्मै मिलाएर यता किराँत लिपिमा लेखियो, उता यही भाषा संस्कृति प्रचार प्रसारको क्रममा शहीद हुनुभएका त्यही औँसी श्रीजङ्गाको नाममा कालिम्पोङ चुम्लुङले 1925मा चाहिँ नामाकरण गरेको श्रीजङ्गा, यो दुईटा जोडेर चाहिँ नेपालको अब याक्थुङ लिम्बू जातिको आधिकारिक सर्वोच्च संस्था याक्थुङ चुम्लुङले चाहिँ 2048 सालमा हो क्यारे, 48 सालमा चाहिँ किराँत श्रीजङ्गा लिपि भनेर चाहिँ नामाकरण गरेर प्रचलनमा ल्याएको चाहिँ यहाँ पाइन्छ। अनि सिक्किममा चाहिँ सन् 1967मा हो क्यारे, त्यहाँको सिक्किम काउन्सिलमा चाहिँ यो प्रस्ताव गयो। त्यो प्रस्ताव गएपछि त्यतिखेर राजाले चाहिँ त्यो के अरे स्वीकृति दिएर लिम्बू लिपि भनेर प्रयोग गरिरहेछ 1967देखि। अनि पछि सिक्किम पनि 75मा इन्डियामा पसिसकेपछि अब इन्डिया सरकारले भन्नु पर्यो, सिक्किमको सञ्चमान ताम्लिङ पछि मुख्यमन्त्री हुनुभयो, सञ्चमान ताम्लिङले चाहिँ श्रीजङ्गा लिपिको यो के अरे के भन्छ लेटर प्रेस बनाउनु भयो, डिजाइन राम्रो भनेर राष्ट्रिय पुरस्कार लिम्बू लिपि भनेर त्यहाँ दिएको देखिन्छ। त्यसले गर्दा भारत सरकार, पहिलाको सिक्किम सरकारले पनि लिम्बू लिपि भनेर उता चाहिँ मान्यता दिएको देखिन्छ। यो जम्मै मिलाएर सायद याक्थुङ चुम्लुङले चाहिँ यो किराँत श्रीजङ्गा लिपि भन्ने नामाकरण गरेको हुनुपर्छ।
यो समुदायमा यति धेरै विवाद चाहिँ किन हुन्छ होला?
पहिला चाहिँ यस्तो विवाद थिएन, होइन। यो विवाद भएको त 2-3 वर्ष मात्र हुँदैछ। मलाई चाहिँ मेरो आफ्नो मनको कुरा, मलाई तपाईँको शङ्का लागेको चाहिँ के छ भने किराँत याक्थुङ चुम्लुङले हाम्रो समाज भाँडिएर जाँड खाएर तपाईँको के अरे के भन्छ कहाँ कहाँ के अरे हिँडिरहेको, अर्को कतातिर हिँडिरहेको, अर्को कतातिर हिँडिरहेको हाम्रो समाजलाई जब एकत्रित पारेर अगाडि बढाएर हाम्रो समूहको, हाम्रो समुदायको अधिकार प्राप्तिका लागि कतिपय तपाईँको कार्यहरू अगाडि बढाउनु भएको छ दबावमूलक। यो कुराहरू देखेर कुनै एउटा के अरे संस्था अथवा कुनै निकायबाट कुनै हाम्रो मान्छेहरू, कुनै एउटा ग्रुपहरू सञ्चालित पो छन् कि भन्ने चाहिँ मलाई शङ्का लागेछ। मलाई चाहिँ यो भाँड्नलाई, हाम्रो यो के अरे तपाईँको एकतालाई चाहिँ कमजोरी बनाउनलाई। किन हाम्रो तपाईँको इतिहास हेर्ने भने 1800 तपाईँको के अरे के भन्छ 30-31 सालदेखि हाम्रै मान्छेलाई प्रयोग गरेर हामीलाई कमजोर गर्दै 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 ल्याएर अहिलेसम्म हाम्रो मान्छे प्रयोग भइरहेको देखिन्छ हामीलाई कमजोर गर्नुको लागि। त्यस्तो खालको कुनै निकायबाट सञ्चालित पो छन् कि भन्ने चाहिँ मलाई लाग्छ कतिजना मान्छे चाहिँ। किन त्यही मान्छेले धेरै बुझेको छैन मेरो बुझाइ चाहिँ। जसले तपाईँ विरोध गर्छ नि, कतिजना म त मान्छे चिन्छु नि त, चिन्नु त, तर जसले बुझेको छैन उही मान्छे बाटो भएर दुनियाँहरू कुरा लेख्छ क्या। अनि त्यसले गर्दाखेरि यो हाम्रो तपाईँको एकता, यो हाम्रो तपाईँको बललाई चाहिँ कमजोर पार्नलाई कुनैबाट सञ्चालित पो छन् कि भन्ने मलाई लाग्छ। किनभने अहिले पनि हामीले देखिरहेछौँ त, हाम्रै विरुद्धमा हाम्रै मान्छे लागिरहेछ त कति ठाउँमा हामीलाई कमजोर बनाउनलाई। पहिलाको इतिहास ल्याउने पनि त एउटा लिस्टै आउँछ। म यहाँ तपाईँको अघि पनि यहाँ याक्थुङ चुम्लुङको अध्यक्षलाई मैले भने, अस्ति मैले सार्वजनिक रूपमा पनि मैले भने, उहाँहरूको नाम जम्मै लेखौँ, यो वंश गद्दार भनेर एउटा किताब निकालौँ मैले भनेको छु। यसले यसो गर्यो, यसले यसो गर्यो, यसले यसो गर्यो भनेर निकालौँ मैले। अघि पनि चुम्लुङ अध्यक्ष भर्खर कुरा गरेको मैले भनेको उहाँलाई। किनभने हामीलाई कमजोर गराउनुलाई हाम्रै मान्छे प्रयोग गरेको, के अरे प्रयोग भएको देखिन्छ।
अनि यसमा ज्यादातर तपाईको यो विरोध गर्ने, यो विभिन्न किसिमको बखेडा झिक्नेहरू त्यता त्यस्तोमा के अरे सञ्चालित पो छन् कि भन्ने पनि मलाई शङ्का लाग्छ। यो सिरिजङ्गा लिपि भन्न थालेको त मेरो विचारले तपाईको 50-51 सालदेखि मात्र हो।
त्योभन्दा अगाडि
अगाडि थिएन।
त्यो चाहिँ कसरी भयो, त्यो पनि अलिकति
यो चाहिँ के भने इमानसिंह चेम्जोङको लेखहरू आयो नि त। यो के अरे 2018 सालमा लेख्नुभएको, सङ्कलन गर्नुभएको यो के अरे याक्थुङपेनी मिक्फुला पान्छेवा भन्ने जुन लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश, त्यसमा लेख्नुभएको छ। अनि तपाईँको किराँत साहित्यको इतिहास भन्ने उहाँको तपाईँको उ छ, त्यसमा छ। अनि अर्को यो History of the Kirat People भन्ने अङ्ग्रेजी उ छ। त्यो जुन इतिहासहरू छ, यिनीहरू पढेपछि मान्छेले के अरे के भन्छ याद पाउँदै लगे, लेख्दै लगे, त्यही हो। सम्पूर्ण जम्मैले प्रयोग गर्न सक्छन्, मेरो बुझाइ चाहिँ जुनसुकै जातिले प्रयोग गर्न सक्छन्। त कुरो चाहिँ के हो भने हाम्रो तपाईँको अ एउटै हो। अनि अहिलेसम्म तपाईँको जम्मा उ गरेको 25वटा मात्र हो लिपि। 25वटाबाट माथि थप्नु भएन। थप्नु भएन।
सिरिजङ्गा लिपिको वर्णमालामा 25वटा
जम्मा 25वटा मात्र हो। त्यसले गर्दाखेरि तपाईँ त्यसलाई चाहिँ के हो भने जुन जुन भाषामा प्रयोग गर्दा उहाँहरूको भाषालाई बोक्दैन, त्यसमा चाहिँ उहाँले चिन्ह दिएर प्रयोग गर्न सक्नुहुन्छ। तर अर्को थप्नु चाहिँ भएन क्या। अर्को थप्यो भने मौलिकता मर्छ फेरि। जस्तो के छ भने तपाईँको के अरे रोमन लिपि संसारमै चलाउँछ नि त। त उनीहरूले 26 देखि माथि थप्दैन। आफ्ना आफ्ना भाषा उच्चारणको लागि उहाँहरूले चिन्ह दिएर उहाँहरूको भाषा उच्चारण गर्छन्। मैले देखेको साह्रै धेरै चिन्ह दिएर उच्चारण गरेको चाहिँ जर्मन भाषा हो। त्यसले गर्दाखेरि जुनसुकैले राई तपाईँको सुनुवार मात्र होइन, जुनसुकैले चलाओस्, चलाउन सक्छन्, तर के भने थप्नु भएन। थप्नु भएन। त्यसलाई चाहिँ तपाईँको उहाँहरूको भाषा उच्चारणको लागि चिन्ह दिएर प्रयोग गर्न सक्छन्।